नमस्कार अनि सुप्रभात साथीहरू, आइतबारको सेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र लाइभ पनि प्रसारण गर्नुहुन्छ। प्रत्यक्ष र लाइभ भने त एउटै हो, रेकर्डेड पनि प्रसारण गर्नुहुन्छ। यहाँहरूले आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा लिङ्कहरू पिन गर्न सक्नुहुन्छ भने पढिएका समाचारहरूमा यहाँहरूका केही टिका टिप्पणीहरू छन्, आफ्ना कुनै भनाइहरू छन् भने पनि सक्रिय सहभागिता च्याटमा जनाउन सक्नुहुन्छ भन्दै कार्यक्रमको पहिलो प्रहर आजको दिन राशिफल र पञ्चाङ्ग सेक्सन वाचन गर्नको लागि विप्लवजी हामीसँग हाजिर भइसक्नु भएको छ। अबको पालो विप्लव दाहालको आजको दिन राशिफल र पञ्चाङ्ग सेक्सनको लागि।
नमस्कार नमस्कार सबैलाई नमस्कार, सबैलाई स्वागत गरेँ, सबैलाई शुभ दिन। अर्को हप्ताको हाम्रो लागि दोस्रो दिन, पहिलो दिन, अरूको लागि दोस्रो दिन। हिजो बजार बन्द, आज सोमबार। म सिधै पञ्चाङ्ग र राशिफलतर्फ जान चाहन्छु। केही विशेष समाचारका शीर्षकहरू छन् भने पनि लिन चाहन्छु। आज धेरै ब्याङ्कका रिपोर्टहरू आएका होलान् र सरसित ती पोकाहरू पक्कै पनि होलान् भन्ने मलाई लागेको छ। आज मिति 2081 साल साउनको 21 गते सोमबार, तदनुसार अगस्तको 5 तारिक 2024। आज साउन शुक्ल प्रतिपदा, सूर्योदय बिहान 5:29:21 भयो भने सूर्यास्त साँझ 6:49:56 हुनेछ। आजको दिन 13 घण्टा 20 मिनटको हुनेछ। दिन धेरै घटिसक्यो। चन्द्रमा 5:59:14 उदाउनेछन् भने चन्द्रमा 7:38:13 अस्ताउनेछन्। चन्द्रमा आज कर्कट राशिमा विराजमान भएको अवस्था छ। आजको अमृतबार बेलाको समय 5:29:21 देखि 7:09:25 सकिन आँटेछ। त्यस्तै कालबार बेलाको समय 7:09:25 देखि 8:39:29 रहेको छ। आज के एउटा चाड पर्व परेको रहेछ, गुँला पर्व समीक्षा भन्ने यो के रहेछ पढेर सुनौ, मैले जिन्दगीमा सुनेको थिइनँ। यो चाहिँ हामी नेपाली, हाम्रा नेपालमा धेरै धार्मिक विविधता भएका मानिसहरूको बसोबास छ र विभिन्न धार्मिक विविधता भएका मानिसहरूको आफ्नै चाडपर्व रहने गर्छ। त्यही अनुसार यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाड रहेछ। बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण सांस्कृतिक पर्व गुँला पर्व साउन शुक्ल पक्ष प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म एक महिनासम्म मनाइन्छ। यो पर्व नेपाल सम्बतको गुलात्व पारुदेखि जलाद्व पारुसम्म एक महिना मनाइने गर्दछ। नेवार समुदायले मनाउने गुँला पर्वमा बिहान स्वयम्भू भगवानको दर्शन गर्न जानु अपरिहार्य नै हुन्छ। साथै मध्य पृथ्वीमा पनि न्याकु बाजा नामक जाति नामक अर्नाको सिंहको बाजा र चित्त बाजा नामक भेडाको सिंहको बाजा बजाइन्छ। यस्तै यो महिनामा इटुम्बहालमा पनि दीपङ्कर र केसान्द्र आदिलाई विराजमान गराइन्छ र यस पर्व काठमाडौँ बाहिर पनि विभिन्न तरिकाले मनाइन्छ। काठमाडौँ उपत्यका बाहिर दोलखामा भने यो पर्व हिलो जात्रा नाम गरी कृष्ण जन्म अष्टमीसम्म मनाइन्छ। गुला बाजा खल स्वयम्भू जाने चलन लिच्छवीकालीन राजा हर्षदेवको शासनकालमा नेपालसम्म 204 218बाट सुरु भएको अनुमान यहाँ एक महिनासम्म राजा हर्षदेवद्वारा रचना गरिएको 10 वलास्तव स्रोत साङ्गीतात्मक रूपमा चलाउँदै आएको कुराले पुष्टि हुन्छ। यस गुला महिनामा गुल्ला पर्व नेवार समुदायमा विशेष रूपमा अनि काठमाडौँ उपत्यका लगायत अन्य केही नेवार समुदायको बाहुल्यता भएका ठाउँमा मनाइन्छ। नेवार समुदायमा बौद्ध मार्गी परिवारमा यस पर्वको उल्लास अझ बढी आत्मिक अनि चिन्तनगत रूपमा रहेको पाइन्छ। भगवान बुद्ध अनि उहाँका अनुयायीहरू दिव्य प्रवचन अनि ज्ञानको प्रचारमा जाँदा बर्खाका समयमा यात्रा नगरी एकै ठाउँमा बस्ने भएकाले यस पर्वलाई बर्खा अनि ज्ञानको एउटा सङ्गम पनि मान्ने गरिन्छ। विशेष गरी नेवार समुदायले मनाउने गुल्ला पर्वमा बिहान स्वयम्भू भगवानको दर्शन गर्न जाने परम्परा चलन रहिआएको छ। आज काठमाडौँ उपत्यकाका चोक चौराहामा विशेष गुँला सङ्गीतको श्रवण गर्न सकिन्छ भने विशेष गुम्बा, मन्दिर अनि आत्मिक स्थलमा भक्तजनहरूको आवागमन धेरै रहन्छ। बहिद्ध स्ववनेगु नेवार संस्कृतिको अनन्य पाटो हो, जहाँ अघि अघि बाजा अनि सङ्गीत अनि पछि पछि भक्तजनहरू हुन्छन्। आजका दिनमा यस्ता झाँकीहरू प्रशस्त देख्न सकिन्छन्। काठमाडौँ उपत्यकामा धथागेगु यो नेवारी शब्दहरू पढ्न अलिक गाह्रो हुँदो रहेछ।
आजको विशेष क्रियाकलापमा पर्दछ। आज कालो माटोलाई प्रयोग गरेर कालो काँचो माटोले ससाना स्तूप बनाउने चलन रहन्छ। काठमाडौँ र ललितपुरमा पन्जारा अर्थात् बुद्ध लगायत अन्य साधु सन्तको प्रतिमा अनि भगवानको प्रतिनिधित्व गर्ने खटलाई सहरमा घुमाउने अनि चामल लगायतका वस्तु जम्मा गर्ने चलन पनि छ। बौद्ध मार्ग एउटा सन्तुलनको वकालत गर्ने दर्शन हो, जहाँ दान अनि शान्तिका लागि आत्मिक चिन्तनलाई धेरै महत्त्व दिने गरिन्छ। दीपङ्कर बुद्ध अनि पौवाका प्रतिमाहरू यस दिनमा विशेष गरिन्छ। हुन त गुँला एक दिनको मात्र चाड त होइन, यस चाडलाई चन्द्रमाका विभिन्न तिथिमा मनाउने गरिन्छ। बर्खाको अन्त्यसँगै आउने खुल्ला आकाश अनि सफा बादलका टुक्राहरूमा आफ्ना दिनचर्याका खाका गजबले कोरौँ। सबैलाई आजको दिनको शुभकामना भन्दै मैले यो पञ्चाङ्ग सेसन अब म केही समाचारका शीर्षकहरू लिन चाहन्छु। बङ्गलादेशमा फेरि प्रदर्शन चर्कियो, देशभर कर्फ्यू र इन्टरनेट बन्द भन्ने एउटा समाचार रहेछ। बाबुरामको स्वर्णिमलाई सुझाव, मनरो डक्ट्रन बारेमा विवादित अभिव्यक्ति भनेर के लेखेको रहेछ, यो अलिकति गलत जस्तो लाग्यो मलाई। पेरिस ओलम्पिकमा 60 देशले जिते पदक, चीन शीर्ष र अमेरिका दोस्रो स्थानमा, नेपालको पदकको गणना शून्य भनेर। 36 स्टकको मूल्य अझै 300 मुनि भन्ने रहेछ। आज विभिन्न ब्याङ्कहरूको रिपोर्ट आएको छ। एनआइसी एसियाले कमायो 1.38 अर्ब नाफा वितरणयोग्य नाफा भने ऋणात्मक भनेर आएको रहेछ। लक्ष्मी सनराइज ब्याङ्कको ब्याज आम्दानी मात्रै 11 अर्ब, खुद नाफा कति भनेर चाहिँ अहिले हाम्रो राजु सरले पढ्नुहुन्छ। प्रभु ब्याङ्कको नाफा 4 अर्बभन्दा बढी, यस्ता छन् अन्य सूचक भनेर धेरै ब्याङ्कहरूको रिपोर्ट आएको छ। अब म ढिला नगरिकन आजको राशिफलतर्फ जान चाहन्छु। आजको मौसम पनि पढिहालौँ। आज मौसम अलिक खराब खराब भइरहेछ, फेरि मनसुन आयो अरे भन्ने हल्ला छ। के रहेछ त आजको मनसुनको अवस्था? हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी तराईका भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ भनेर छोटकरीमा मौसमलाई मैले यहीँ बिट मार्न चाहन्छु। अब म लाग्दछु हाम्रो सधैँ चाहिँ नियमित सेगमेन्ट राशिफल सेक्सन। राशिफल सेक्सन आज साउन 21 गते तपाईँको पेसा, व्यवसाय, सेयर कारोबार कस्तो रहला? सुरु गर्दछु मेष राशिबाट। मेष राशि भोलि प्रभावकारी हुनेछ। भाग्य बलियो रहेका कारण सकारात्मक परिणामहरू प्राप्त हुन आउनेछन्, जसको प्रयोगबाट पेसागत उन्नतिमा मद्दत पुग्नेछ। आफ्नो पेसाप्रति समर्पित हुन मन लाग्नेछ। आम्दानीमा झिनो वृद्धि देखा पर्नेछ। सेयर बजार पनि अनुकूल नै रहनेछ भनेर आज मेष राशिलाई बुलिस सेन्टिमेन्ट दियो। वृष राशि यात्राका विषयमा अवरोधहरू उत्पन्न हुन पुग्नेछन्। दृढ खालको व्यक्तित्व हुँदा हुँदै पनि आक्रोशले भरिएको व्यक्तित्व हुने हुँदा व्यक्तित्वमा ह्रास आउनेछ। भाग्यको बलियो साथ रहेकाले पेसागत जीवनमा लाभ मिल्ने देखिन्छ। कमाइमा वृद्धि हुने देखिन्छ। सेयर बजार भने फलदायी नै रहने देखिएको छ। मिथुन राशि भोलि प्रभावकारी हुनेछ। अरूको विश्वास छिट्टै आर्जन गर्न सकिनेछ, तर भाग्यको बलियो साथ नरहेकाले कतिपय ससाना जस्ता लाग्ने र छिट्टै अघि बढ्ने ठानिएका विषयमा उल्झनहरू देखा पर्न जानेछन्। पेसागत क्षेत्रमा अस्थिरताको सङ्केतहरू देखा पर्नेछ। सेयर बजार भने जोखिमपूर्ण रहेको छ भनेर मिथुन राशिको लागि यस्तो भन्यो। कर्कट राशि शारीरिक कमजोरीले सताउनेछ। मनोबलमा पनि गिरावट आउने हुँदा दृढताको अभाव हुनेछ। पेसागत जीवनमा पनि अस्थिरता उत्पन्न हुन पुग्नेछ। बोली प्रभावकारी नहुने भएकाले बोलीको प्रयोग संयमित भएर गर्नेतर्फ ध्यान दिनुहोला। सेयर बजारमा धेरै जोखिम मोल्ने समय आएको छैन। सिंह राशि मनमा निराशाले छाउनेछ। ससाना विषयलाई पनि अत्यन्त संवेदनशील ढङ्गले लिने हुँदा मनमा त्यसको नकारात्मक असर पर्न जाँदा खिन्नताको मात्रा बढ्न पुग्नेछ। बाणीको प्रभावकारितामा गिरावट आउनेछ। सेयर बजार औसत तर केही सकारात्मक रहनेछ। सेयर भने शुभ रहनेछ भनेर लेखेको रहेछ। कन्या राशि बौद्धिक व्यक्तित्व हुने भएकाले अरूले सम्मानित तरिकाले हेर्नेछन्, तर आफ्नो मनमा भने निकै दुविधा र अन्यलताले सताइरहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा कमी आउनेछ। पेसागत र व्यावसायिक जीवनमा धैर्यतापूर्वक पाइला चाल्नुहोला। सेयर बजार भने फलदायी रहनेछ। तुला राशि व्यक्तित्वमा निखारता आउनेछ। आँटिलो खालको व्यक्तित्व बनिनेछ, तर रिस नियन्त्रणमा ध्यान नदिए उक्त क्षमता प्रतिकूल बन्न पुग्नेछ। कमाइका विषयलाई लिएर मनमा चिन्ता र भय पैदा हुनेछ। सेयर बजार औसत प्रकृतिको हुनेछ। वृश्चिक राशि शारीरिक कमजोरीले सताउनेछ। बोलीमा कडापन हुने भएकाले संयमित रहनुहोला। पैतृक सम्पत्ति विषयमा झैझगडा उत्पन्न हुन सक्नेछ। पेसागत जीवन भने सकारात्मक रहनेछ। आम्दानीमा थोरै भए पनि वृद्धि हुनेछ। सेयर बजार सकारात्मक रहनेछ। धनु राशितर्फ जाउँ। संयमित भएर पाइला चाल्ने बेला रहेको छ। धेरै जोखिमभन्दा भइरहेका कामहरूलाई धान्नेतर्फ शक्ति केन्द्रित गर्नु उपयुक्त हुने देखिन्छ। मनमा दुविधा र अन्यलताले सताउनेछ। साझेदारीमा गरिएका कामहरूबाट शुभ परिणामहरू प्राप्त हुनेछन्। सेयर बजार भने फलदायी रहने छैन। मकर राशि, धेरै जोखिमभन्दा औसत अवस्थालाई सन्तुलित बनाइराख्न खोज्ने बुद्धिमानी देखिन्छ। पेसागत जीवनमा आकलन नगरिएका समस्याहरू देखा पर्ने भएकाले संयमित रहनुहोला। सेयर बजार भने सकारात्मक रहने देखिन्छ। कुम्भ राशि, धैर्य भएर कदम चाल्नुपर्ने समय रहेको छ। पेसागत क्षेत्रमा विभिन्न उतार चढावको सामना गर्नुपर्ने भएकाले संयमित भई पाइला चाल्नुहोला। साझेदारीमा गरिएका कामहरूमा पनि विवाद उत्पन्न हुने जानेछ। सेयर बजार भने औसत प्रकृतिको रहनेछ। मीन राशि, बोलीको प्रभावकारितामा कमी आउनेछ। परिवारका सदस्यहरूबीच वाद विवाद र तनाव देखा पर्नेछ। आत्मबलले भरिएको व्यक्तित्व बनिनेछ। पेसागत क्षेत्र औसत अवस्थामा रहनेछ। सेयर बजार पनि औसत अवस्थामा नै रहेको छ भन्दै मैले मेरो सेक्सनलाई यहीँ अन्त्य गर्दछु। बाँकी राजु सरबाट खेल समाचारलाई पनि ध्यान दिनुहोला। राजु सर, विशेष गरी यो पेरिस ओलम्पिकलाई पनि यसो एक दुईवटा समाचार पढ्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि नमस्कार, स्वागत। बाँकी साथीहरू नयाँ आउनु भएको, अघि पछि राशिफल सक्दा नसक्दा 150 देखि 200 को आसपासमा हुने साथीहरू आज लगभग लगभग 400 प्लस हुनुहुन्छ। यहाँहरूको माया सद्भावको लागि सधैँभरि हामी ऋणी छौँ। यहाँहरूका सुझाव सल्लाह व्यक्त गर्नुहोला। कार्यक्रमलाई अझ उत्कृष्ट बनाउने कोसिस हामी गर्नेछौँ। अब आज यति समाचार छन् कि त्यो 45 मिनटमा पढेर सक्ने स्थिति छैन, तैपनि सकेसम्म सबैलाई न्याय दिने कोसिस गर्नेछु भन्दै सुरु गर्छु सधैँ जस्तै अनलाइन खबरको आजको पहिलो खबरबाट। बजारमा सही कम्पनी वा स्टक कसरी छनौट गर्ने भनेर भनिएको छ। लगानीकर्ताले अल्पकालीन र वा दीर्घकालीन लगानी गर्नका लागि आफ्नो लगानीको लक्ष्य अनुरूप हुने गरी सोही अनुसारका कम्पनीको छनौट गर्नुपर्ने हुन्छ। सही समयमा सही प्रकारका कम्पनीहरूको छनौट गरी लगानी गर्न सकेमा मात्रै हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछौँ। लगानी गर्नको लागि राम्रा सेयर छान्न, अनुसन्धान र विश्लेषण गर्ने तरिका केही फरकहरू हुन्छन्। आउनुहोस् ती तरिकाबारे चर्चा गरौँ भनेर यसमा भनिएको छ। लगानीको स्पष्ट उद्देश्य हुनुपर्छ, जोखिम वहन क्षमता हुनुपर्छ, अध्ययन र अनुसन्धान गरिनुपर्छ, आधारभूत विश्लेषणहरू हेर्नुपर्छ, प्राविधिक विश्लेषण जान्नुपर्छ, पोर्टफोलियोमा विविधता कायम गर्नुपर्छ, लाभांश के छ त्यसलाई नहेरी लगानी गर्नु हुँदैन, व्यवस्थापन समूहहरू कस्ता कस्ता छन् आफूले लगानी गर्ने कम्पनीमा त्यसलाई पनि हेर्नु पर्यो, प्रतिस्पर्धी लाभ कहाँ हुन्छ, अपर्च्युनिटी कहाँ भेटिन्छ, त्योभन्दा राम्रो अपर्च्युनिटी भेटिने ठाउँ कहीँ छ कि भन्ने कुरा पनि आयो। दीर्घकालीन दृष्टिकोण के छ, या त खडखडे खेले जस्तो होइन, दीर्घकालीन दृष्टिकोण चाहिन्छ भन्ने कुरा आयो। घाटा भयो भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू पनि यो बुँदामा लेखिएको छ। व्यावसायिक परामर्श चाहियो भने त्यो पनि लिनुपर्छ भनिएको छ, तर सोसल मिडियाको परामर्शले काम गर्दैन भनेर पनि भनिएको छ। सानो लगानीबाट थालनी गर्नुहोस्, एकचोटि गुवाममा लिएर गएर भगवती सबै नखसाल्नुहोस् भनेर बजारमा सही कम्पनी वा स्टक कसरी छनौट गर्ने भनेर अनलाइन खबर लेख्न थालेपछि अब बजारमा के भएको छ भन्ने रमिता चाहिँ पक्कै बुझ्नुभयो होला भन्दै सुरु गर्छु अनलाइन खबरका बाँकी खबरहरूबाट। राष्ट्रिय परिचय पत्र पहिले सवारी लाइसेन्स नपाएका र ज्येष्ठ नागरिकलाई भनेर भनिएको छ। राष्ट्रिय परिचय पत्र वा र सवारी लाइसेन्स अनुमति पत्र लाइसेन्स आवश्यक सङ्ख्यामा छापेर दिन नसकेपछि सरकारले अब वैकल्पिक उपायको खोजी गरेको छ। अब राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्दा पहिले बेलैमा लाइसेन्स नपाएका चालकहरूलाई र त्यसपछि ज्येष्ठ नागरिकलाई दिने सरकारको तयारी छ भनेर भनिएको छ। बिमाको रकम लिन आफै पसलमा आगो लगाए पोल खुलेपछि पक्राउ भन्ने शीर्षकको यो कहाँको खबर हो भन्दा पोखराको खबर रहेछ। 16 साउनको बिहानै पोखरा 6 लेकसाइड स्थित मुक्तिनाथ सपिङ सेन्टरमा आगलागी भयो। स्याङ्जाको आँधीखोला वडा नम्बर 4 का सुजन गहतराजले सञ्चालन गरेको सपिङ सेन्टरमा भएको आगलागीबाट 1.5 करोड रुपियाँको क्षति भएको प्रहरीले निष्कर्ष निकाल्यो। गहतराजले 4 वर्षदेखि मदिरा तथा किराना सामग्री पाइने सपिङ सेन्टर खोलेका थिए। घटनापछि उनले इन्भर्टर सर्ट भएर आगो लागेको होला, लगाइएको लेखा छ बताएका थिए। शङ्का लागेपछि प्रहरीले अनुसन्धान थाल्यो। त्यस क्रममा व्यवसायमा निरन्तर घाटा भएपछि बिमाको रकम दावी गर्ने उद्देश्यका साथ आफैले आगो लगाएको खुलेको छ। प्रहरीका अनुसार आग लागेको घटनापछि इन्भर्टर बिक्री गर्ने पसलका धनीलाई भेट्यो, जसले इन्भर्टर सर्ट भएर आगो नलाग्ने बतायो। नेपाल विद्युत प्राधिकरणले पनि घटना बुझेपछि विद्युत सर्ट नभएको जानकारी दियो। आफैले आगो लगाएको हुन सक्ने प्रहरीको आशंका थियो, तर गहतराजले बिमा नगरेको बताएका थिए। अनुसन्धान चलिरहेका बेला 18 गते हिमालयन इन्सुरेन्समा बिमा दावी गर्दै निवेदन दिए।
उनले 2 करोड 10 लाख रुपियाँको बिमा गरेका थिए भनेर त्यो पसल आगलागीले पूर्ण रूपमा जलेर नष्ट भएको त्यो फोटोसहित यो अनलाइन खबर लेखेको छ। हेर कस्ता दिन आए, आफ्नै पसलमा आगो लाएर बिमासँग पैसा माग्ने। हरि राम द्वारिका। चिनको नाका जोड्ने सडकलाई प्राथमिकतामा राख्न प्रधानमन्त्री निर्देशन दिनुभएको रहेछ। यो हो जो होटल हिल के हो, हिम्टन हो कि केमा हो भएको कार्यक्रम जस्तो देखिन्छ हेर्दाखेरि, फोटो हेर्दा। यो अनलाइन खबरमा छ। गौतम बुद्ध क्रिकेट रङ्गशालाको छिट्टै सुरु हुँदैछ निर्माण, ठेकदारले झार्न थाल्यो मेसिन भनेर चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छिट्टै सुरु हुन्छ भन्ने कुराहरू पनि समाचार अनलाइन खबरमा आएका छन्। प्रधानमन्त्रीको निर्देशन 2 लेनभन्दा सानो सडक नबनाउनु सही अबदेखि भनेर भन्नुभएको रहेछ। केपी शर्मा ओलीले सडकमा नयाँ आयोजना नथप्न निर्देशन दिएका छन्। सडक विभागले आइतबार गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले थालेका काम सक्ने सरकारको प्राथमिकतामा रहेको बताएका छन् भनेर भनिएको छ। जावला खेलमा मच्छिन्द्रनाथको रथबाट देखाइयो भोटो भनेर हिजो भोटो जात्राको फोटोहरू र भोटो चारैतिरबाट देखाउँदै गरेको फोटो पनि अनलाइन खबर लेखेको छ, जसमा राष्ट्रपति प्रधानमन्त्री सबैजना त्यहाँ पुग्नु भएको छ, विशिष्ट विशिष्ट व्यक्तिहरू भन्नु पर्यो। 60 वर्षदेखि एउटै स्वादमा नेवीको बिस्कुट भनेर ब्रान्ड स्टोरीको कुरा छ। नेपालमा एउटा यस्तो खाने चिज छ जसलाई बिहान चियासँग होस् वा दिउँसो खाजाको रूपमा जुनसुकै बेला पनि खान सकिन्छ र यसको स्वाद सायद अधिकांश नेपालीको जिब्रोमा झुन्डिएको छ भन्दा पनि अतिशयोक्ति नहोला। अझै भन्नुपर्दा यो नेपालको सम्भवतः यो मात्र यस्तो खाद्य ब्रान्ड हो जसले 60 वर्षदेखि हरेक नेपालीले खाँदै आएका छन् र मन पराउँदै आएका छन्। तर अहिले त विदेशतिर पनि खान थालेका छन्। यो नेपाली ब्रान्ड हो नेवीको बिस्कुट। 6 दशकदेखि निरन्तर एउटै स्वाद र गुणस्तर पस्किरहेको नेवीको बिस्कुट यसरी लिगेसी ब्रान्ड कसरी बन्न सक्यो, कसरी स्थापना भएको थियो, बजार प्रवेश गर्नासाथ कसरी हलचल मचाएको थियो, यी हुन् यसको सूत्रधार, किन नेपालीले रुचाइरहेका छन् भनेर सुरु गरिएको छ। यी यावत प्रश्नको सही जवाब पाउन धेरै पहिलेको समय फर्किनुपर्छ भनेर नेवीको बिस्कुट स्थापना, यसको सञ्चालन र आज 60 वर्षदेखि निरन्तर एउटै स्वादको विषयमा यो नेवीको ब्रान्ड स्टोरी भन्ने शीर्षकमा अनलाइन खबरले लेखेको छ। तर बिस्कुट चाहिँ गजबै छ है। यो हिजो दिनदेखि मैले थाहा पाउँदादेखि खाँदा खाँदा यस्तै छ, खाएको व्यक्तिलाई थाहा छ, बाँकी मैले भन्नु पर्दैन। विद्युत प्राधिकरण सञ्चालकमा कार्की र गुरुङ नियुक्त भए भनिएको छ। दुईजनालाई हटाएर दुईजनालाई नियुक्त गर्यो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको नाफा 4.5% घट्यो, यस्तो छ प्रतिशत आम्दानी भन्ने खबर पनि अनलाइन खबरले लेखेको छ। यो मैले अहिले यो मैले सुरु मेरो लगानीबाट मैले बाँकी डेटा पढ्नेछु, त्यहाँ लिस्ट गरेर ठिक्क पारेको छु। अहिले यता शीर्षक मात्रै पढ्दै आजलाई अनलाइन खबर यति नै गरौँ। समाचारको आजको पहिलो समाचार छ, बढ्दो बजारमा बिमा कम्पनीप्रति लगानीकर्ताको आकर्षण, एक महिनामा 55% सम्म नाफा बुक टेबल सहित भनेर दिएको छ। नाफा बुक मात्रै देखाएर चाहिँ यो बिचसालाले क्यार्नु रोएर बजार झर्ने भए कति हुन्छ, पहिला पहिला हामी रोएर बजार बढ्ने भए कति बढ्दो होला, के रोएर आँसुले बजार बढ्दैन र घट्दैन भन्ने कुरो अझै पनि बुझेका छैनन् चोरा खन्तीहरू। जाउँ अर्को खबरतर्फ। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् 3000को सेयर बढेर 3 लाख भयो, अब छिट्टै करोडपति भन्ने शीर्षकको हिजो आइतबारको नियमित स्तम्भ विशालाको ग्राउन्ड जिरोतर्फ। यहाँ त एकजना लगानीकर्ता र दुईजना लगानीकर्ता भन्दै वाक्क पार्छ, पढ्न पनि स्वाद आउनु छाडेको छ। केही भन्यो भने तपाईँले त्यहीँ आफ्नै कार्यक्रममा गाली दिनुहोस् भन्नुहुन्छ। सुझाव सल्लाह पनि हिजो मान्छेलाई के भन्नु हुन्छ, नमाग्नेलाई के सल्लाह दिनु। आज साताको पहिलो दिन आइतबार भोट जात्राको कारण सेयर बजार बन्द रह्यो। आज हामी साप्ताहिक स्तम्भ ग्राउन्ड जिरोलाई सामाजिक सञ्जालमा केन्द्रित गरेका छौँ। बजार लगातार 3 दिन बन्द रहेका कारण लगानीकर्ताहरू केही फुर्सद निकालेर राजधानी बाहिर गएको देखिएको छ। केही लगानीकर्ता भने बढ्दो बजारमा लामो समय बजार बन्द रहेकोमा रुष्ट पनि देखिन्थे। काठमाडौँमा बिदा हुँदा देशैभरको सेयर बजार बन्द हुनुमा केही लगानीकर्ताले सामाजिक सञ्जालमा असन्तुष्टि जनाएका छन्। कतिपयले त नेपाल स्टक एक्सचेन्जको नाम फेरेर काठमाडौँ स्टक एक्सचेन्ज राख्न पनि सामाजिक सञ्जालबाटै सुझाव समेत दिएको पाइयो। केही लगानीकर्ता लगातार बढिरहेको बजार अब के होला भनेर जिज्ञासा राखेको पाइयो। सामाजिक सञ्जालमा नै अर्का एक लगानीकर्ता ठट्यौली पारामा भन्छन्, अहिले सेयर बजारमा बालकोटको घन्टी बजेको छ। सेयर बजारमा नयाँ लगानीकर्ताहरू सुनको सिक्री भिरेर बजारमा छिरेका छन्। अझै बजार राम्रै बढ्ला जस्तै देखिन्छ। उनलाई जवाब दिँदै अर्का लगानीकर्ताले भन्छन्, विचार गरौँ है साथीहरू, सेयर बजारमा किन्न सबैले सिकाउँछ तर बेच्न कसैले सिकाउँदैन। सामाजिक सञ्जालमा एक लगानीकर्ताले भन्छन्, बजारमा मुख्य विषय भनेको ट्रेन्ड नै रहेछ। मैले त सस्तो भनेर एचआइडिसिएल किनेको, के गरौँ गरौँ जस्तै भएको छ। मलाई त नाफा आउँदाखेरि घाँटीबाट बाहिर फुत्केला जस्तो भएको छ मुटु भन्दै भन्दै उनलाई जवाब दिने अर्का लगानीकर्ताले यसको प्रमोटर सेयर र आइपिओको मूल्यमा नै रहेको र बजारमा केही कम्पनी होल्ड गर्न केही खेलोपड्को गर्न किन्नुपर्ने रहेछ, टाइमिङ पनि मिलाउनु पर्ने रहेछ। उनलाई जवाब दिँदै अर्का लगानीकर्ता भन्छन्, अहिले जस्तो सुकै कम्पनी समय हो तर सधैँ यस्तो भने हुँदैन।
सेयर बजारमा समय नै बलवान फ्याक्टर हो। क्लब हाउसमा एकजना लगानीकर्ताले सोधे, भोलिको बजार के होला, त्यो एनएफएस भन्ने कम्पनीको सेयर मूल्य के? जवाफमा अर्का लगानीकर्ता भन्छन्, सधैँ बजार बन्द हुनै लाग्दा केही सेकेन्ड अघि सर्किट लाग्थ्यो, भोलि सुरुदेखि नै खेलाडीले पावर देखाउन सर्किट लाग्न सक्छ। क्लब हाउसमा नै एक लगानीकर्ताले त्यो इमर्जिङ नेपाल र नेपाल वेयरहाउसिङ कम्पनी कस्तो होला साथीहरू भनेर सोधे। उनले थप सोधे, अन्य कुन क्षेत्रमा पस्दा होला नि, अनुमान गरौँ त साथीहरू। जवाफमा अर्का लगानीकर्ताले इन्सुरेन्स र उत्पादन समूहतर्फ नजर घुमाउन सल्लाह दिए। सबैभन्दा कम बढेको त लाइफ इन्सुरेन्स छ नि। क्लब हाउसमै नै एक लगानीकर्ताले भन्छन्, पहिले त सेयर बजार भनेपछि घरका परिवारले पनि पत्याउँदैनथे, अब त आफन्त पनि पैसा दिन तयार छन्, समाचार सुनेछन् क्यारे, अब त बल्ल पैसा दिन थाले। क्लब हाउसमा नै एक लगानीकर्ताले भन्छन्, मेरो साथीले हात्तीको सेयर 3000 रुपियाँमा आइपिओ नै पारेको रहेछ, अहिले त 3 लाख भयो रे, सेयर बजारले त करोडपति नै बनाउँछ जस्तो छ। क्लब हाउसमा नै एक महिला लगानीकर्ता भन्छन्, ह्याप्पी फ्रेन्डसिप डे है साथीहरू, बजार बुम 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 बुम। कोरियाबाट एक लगानीकर्ताले उनलाई जवाब दिँदै भन्छन्, हामी त यहाँ साहुको आँखा छलेर सेयर बजारमा लागेका छौँ, हामीलाई पनि सेयर बजारबाट प्रशस्त कमाउने सिप सिकाउनु पर्यो है भनेर भनिएको छ। अब छेउ न पुच्छर, यस्तो तालले समाचार लेखेर के भन्नु, खै गाली गऱ्यो भने गाली गरेर भन्छन्। सुध्रिने छाँटकाँट छैन, विशालको ग्राउन्ड जिरो एकदमै बिस्तारै स्तर खस्किँदै गएको देखिएको छ भन्दै अर्को समाचारतिर लाग्छु। मौद्रिक नीतिले निजी क्षेत्रको मनोबल उच्च बनाएको छ भनेर गभर्नर अधिकारीले भन्नुभएको छ। हेर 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 कस्तो बोल्न जानेका, यस्तो जानेको मान्छेले 3 वर्षदेखि किन नबोलेका भनेर भन्दै अर्को खबरतिर लाग्छु। अर्थतन्त्रमा प्रभाव पार्ने अवस्था आउन नदिने अर्थमन्त्री पौडेलको दाबी भनेर यो पनि विशालाको खबर हो, शीर्षक पढेरै काफी छ। सरकारले विद्युत प्राधिकरणका 2 सञ्चालकलाई हटाएर गुरुङ र कार्कीलाई गर्यो नियुक्त भन्ने कुरा पनि विशाला लेखेको छ। भन्दै भन्दै विशालालाई पनि आज यति नै। अब हामीसँग विभिन्न ब्याङ्कहरूका रिपोर्ट पनि छन्, कता कताको पढ्नु हेर्नुहोस्। अब लाग्छु सुरुमा म नेपाली पैसाका केही खबरहरूतर्फ। नबिल ब्याङ्कले 7 अर्ब नाफा कमायो, प्रति सेयर आम्दानी कति भने नेपाली पैसामै रहेछ। यो नेपाली पैसाको डेटा हेऱ्यो भने fourth quarter 2080-81 immediate previous year भनिएको छ। यो डेटा पढ्न अलिक गाह्रो छ, मैले शीर्षक मात्रै पढ्छु, डेटा मेरो लगानीमा पढ्न सजिलो छ। ग्लोबल आइएमई ब्याङ्कको नाफा घट्यो, इपिएस पनि दबाब भनेर भनिएको छ। यो पनि मैले डेटा उतै पढ्छु। सानिमा ब्याङ्कको नाफा 2 अर्ब 38 करोड, लाभांश वितरण क्षमता डबल डिजिटमा भनिएको छ। यो सानिमा ब्याङ्कको कुरा आयो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको बढ्यो नाफा भनिएको छ, यो पनि नेपाली पैसाकै खबर हो। हिमालय ब्याङ्कको नाफा 81% बढ्यो, चुक्ता पुँजी भन्दा जग ब्याङ्कको नाफामा छलाङ देखियो, व्यापक मुनाफा भन्ने कुरा छ, यो पनि नेपाली पैसाकै खबर हो। इम्पेयरमेन्ट चार्ज बढेसँगै एनआइसी एसिया ब्याङ्कको नाफा घट्यो, प्रतिशत आम्दानी पनि प्रभावित भनिएको छ। यो एनआइसी एसियाको खबर नेपाली पैसामै छ। आधा दर्जन लघुवित्तको आयो रिपोर्ट, कुनको अवस्था कस्तो छ भनेर विभिन्न लघुवित्तको रिपोर्टहरू समष्टिगत रूपमा यो नेपाली पैसाले छापेको छ। क्षमता भएका 38 म्युचुअल फन्डहरूमध्ये 7वटाले घोषणा गरे लाभांश, कुनले कति दियो घोषणा हुन बाँकी टन्नै छन् भनेर भनिएको छ। हिजो बेलुका म्युचुअल फन्डको प्रचार राम्रै भयो भनेर सुनिएको थियो। बेरिस बजारमा भागेका लगानीकर्ता बुलिस बजार हुँदै गर्दाखेरि गम सिङ्गल मोडमा बसे भनेर साथीहरूले गुनासो गर्दै हुनुहुन्छ। आफू त बङ्गलामै निदाइएछ। ग्रिन डेभलपमेन्ट ब्याङ्कको नाफा 134% बढ्यो, वितरकीय मुनाफा पनि कति छ भनेर पनि समाचार बनेको छ। हेर्नु, सबै रिपोर्टै रिपोर्ट छ। आजको बजार के होला? एमालेमा कुनै पनि किसिमको गुटबन्दी स्वीकार्य छैन भनेर एमाले अध्यक्ष ओलीले भन्नुभएको छ, त्यो कुरा पनि समाचार बनेको छ। खुद ब्याज आम्दानी बढ्दा पनि यस कारण घट्यो समाज लघुवित्तको नाफा भनेर भनिएको छ। यो नेपाली पैसाको खबर गुटुङ गुटुङ गरेर हिँडियो। ओ ब्याङ्किङ नौसे आउने भन्नेलाई त्यसलाई लामखुट्टे डेङ्गीले टोकोस् भनेर भन्न चाहन्छु भन्दै के डेङ्गी लामखुट्टेले हिमाली हावापानी पछ्याएकै हो त भनेर डाक्टर शेरबहादुर पुनले समाचार लेख्नु भएको छ यो सेतो पार्टी ओपिनियनमा। के डेङ्गीले चाहिँ हिमाली हावापानी पछ्याएको हो भनिएको छ। यो डेङ्गी चाहिँ त्यो 900 भन्नेलाई लागोस् भनेर भन्नुपर्ने, आशीर्वाद दिनुपर्ने भयो। हेर्नुहोस्, के तपाईँका छोराछोरीको निद्रा पुगेको छ भनेर एउटा विश्लेषण छ। तपाईँ हाम्रा घरमा बच्चा बच्ची छन् भने ती बच्चा बच्चीको निद्रा पुगेको साँच्चीकै छ त भनेर यो राम्रोसँग विवेचना गरिएको छ। यो विचार लेख्ने व्यक्तिको नाम चाहिँ यहाँ उल्लेख गरिएको देखिनँ, सेतो पार्टी भनेर भनिएको छ। यो पनि पढ्न लायकै स्टोरी छ, त्यही भएर मैले भनेको यो भोटो कसको हो भनेर। यो भोटो सुरुवातदेखि नै देखाइएको छ, अहिलेसम्म दाबी गर्न आउने मान्छे कोही छैनन्, जुन भोटो जात्राको अवसरमा हिजो जावलाखेलमा देखाइयो।
भोटो देखाएपछि रातो मसिनाथको मूर्तिलाई बुङमती लगियो भनिएको छ। वर्षा र सहकालको देवताको रूपमा पुजिने रातो मसिनाथको मूर्तिलाई जावलाखेल ललित मण्डपमा भोटो देखाएपछि रथबाट ओह्रालेर बुङमती लगिएको छ। वैशाख 27 गते ललितपुरको पुलचोकबाट रथारोहण गरी सुरु गरिएको रातो मसिनाथको रथ जात्रा आज जावलाखेलको ललित मण्डपमा भोटो देखाएपछि मसिनाथको मूर्ति बुङमती लगिएको हो। हरेक वर्ष रथलाई ललितपुरको पुलचोकबाट गावाल, मङ्गलबजार, टङ्गाल, इटोल, कुमारीपाटी, मानमोहन हुँदै जावलाखेल ल्याइएको। 4 दिनपछि भोटो देखाउने र मूर्तिलाई रथबाट निकालेर मसिनाथको मन्दिर बुङमती लगिने प्रचलन छ। 12 वर्षको एक पटक रातो मसिनाथको मूर्तिसँगै रथ तानेर बुङमतीमा लगिने प्रचलन भए पनि अन्य वर्षहरूमा मूर्तिलाई रथबाट ओह्रालेर सानो खटमा 4 जना पुजारीले बोकेर बुङमती लगिने गरेको पुजारी साहु साके बताउँछन्। आज राष्ट्रपति पौडेल, उपराष्ट्रपति यादव, प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठ, सभामुख घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष दाहाल लगायतले भोटो जात्राको अवलोकन गरेका थिए भन्ने कुरो आयो। शक्तिशाली महानिर्देशक छन् क्यानमा, के क्यान नागरिक उड्डयन प्राधिकरणमा, जसमा क्यान टुक्राउने विधेयक 3 वर्षदेखि संसदमा किन अड्काइयो भनेर Civil Aviation Authority of Nepal, यो क्यानको चाहिँ कुरूप छ, शक्तिशाली महानिर्देशक भनेर रातो पार्टीले लेखेको छ। बक्यौता रकम उठाउने विषयमा सरकार कुलमान द्वन्द्व भनिएको छ। यो अब यति पेचिलो भएको छ कि जुन अब कसैका हातमा छैन भन्दै भन्दै हामी अभियान दैनिकतिर लाग्छौँ। अभियान दैनिकको आजको पहिलो खबर छ, नेपाल फाइनेन्सको सेयर मूल्य हालसम्मकै उच्च बिन्दुमा एक महिनामा 1184 रुपियाँ बढ्यो भनेर अभियान दैनिकले पनि लेखेको छ। 12 महिनामा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले कमायो 3 अर्बभन्दा बढी नाफा, 9 खर्ब लगानी गरेर 3 अर्ब कमायो कि क्या हो भन्ने कुरो छ। कुलमानलाई छानबिनका लागि अख्तियार पठाउन प्रतिवेदन तयार छ भनेर यी कुलमान 3 ठाउँबाट अनुसन्धानको दायरामा आएका छन्। पैसो कमाएर भाइको नाममा किने सेयर के हुन्छ, यो कुरो पनि विवेचना योग्य छ। गौतम बुद्ध र पोखरा विमानस्थल चलाउन समितिमाथि समिति गठन गरिएको छ भनेर पनि अभियान दैनिकले लेखेको छ। यो कुरा अभियानमा छ। यसपछि हामी कारोबार दैनिकतिर लाग्छौँ। 7:30 भइसक्यो, आज त चाँडै चाँडै पटङ पारियो। हेर्नुहोस्, साथीहरूलाई हतार छ बोल्न, पक्का पनि मलाई लागिरहेछ। आइपिओ निष्कासन प्रक्रिया सुरु गर्न इपानले माग गरेको छ, अरू अरू संस्थाले माग गरेका छन्। नेपाल सेयर धनी सङ्घ, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ, जनरल इन्भेस्टर एसोसिएसन र साधारण लगानीकर्ता सङ्घ नेपालले आइतबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। धितोपत्र बोर्डमा नेतृत्व नहुँदा लामो समयदेखि प्राथमिक सार्वजनिक निष्कासनको प्रक्रिया अघि बढ्न नसकिरहेको उल्लेख गर्दै यी सङ्गठनले यसलाई सुचारू गर्नुपर्ने माग गरेका छन्। अति योग्य कम्पनी बाहेक प्रिमियम र बुक बिल्डिङ प्रक्रियाबाट सेयर निष्कासन गर्न निरुत्साहित गर्नका लागि समेत सङ्घहरूले माग गरेका छन् भनेर अलि लामै छ। मैले चारवटा सङ्घले गरेको माग विज्ञप्तिलाई कारोबार दैनिकले लेखेको छ, जुन मैले पढेर सकेँ। सडक विभागको वार्षिक समीक्षा आएछ। निर्माण कम्पनीको ढिलासुस्तीका कारण मुख्य समस्या हो भनेर सडक विभागले निर्माण कम्पनीलाई दिएछ। अनि पैसा चाहिँ दिनु पर्दैन, चोरा खन्थ्यो काम गरेपछि भनेर कसले भनिदिने। सरकार स्टन्टबाजीका कुनै पनि काम गर्दैन भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। यो पनि कारोबार दैनिकले लेखेको छ। भन्दै भन्दै हामी नयाँ पत्रिकातिर जान्छौँ। नयाँ पत्रिका के भन्छ भन्दाखेरि डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता उठाउनु भनेर 77मै सरकारलाई लेखा समितिको निर्देशन थियो। अजित अधिकारी, मिलन विश्वकर्माले लेख्नुभएको यो समाचार हो। सार्वभौम संसदीय समितिको उपहास भन्ने शीर्षकमा फरक मत राख्दा ऊर्जा मन्त्रीद्वारा आचार्य र पुन बर्खास्त, रिक्त पदमा कार्की र गुरुङ नियुक्त भनिएको छ। कुलमानलाई समितिका सभापति ऋषिकेश पोखरेल भन्छन्, मानिसहरू आत्तिएको देख्दा उद्योगीको तुलनामा कुलमान धेरै कसुर छ कि जस्तो लागेको छ भनेर भनिएको छ। हेर्नुहोस्, अब कुलमानलाई कति ठाउँबाट तान्ने हुन् त्यो रमितै देख्न पाइन्छ जस्तो देखिन्छ। यस्ता छन् कुलमानलाई कारवाही गरेर बनाइएको मस्यौदामा लगाइएका आरोपहरू भनेर ती आरोप पनि नयाँ पत्रिकाले लेखेको छ। लु, अर्जुन पराजुलीको कविता कति पढ्न पाइने हो, यही शीर्षकमा हेर्दै जानुपर्छ। 15 नेपाली कामदार 2 महिनादेखि मलेसियामा अलपत्र छन् भनेर यो जेपी ओभरसिजले मासिक 61,000 रुपियाँ नेपाली रुपियाँमा श्रमिक पारिश्रमिक पाउने आश्वासन दिँदै 3 देखि 4 लाखका दरले असुलेर उडाएको थियो भनेर भनिएको छ। मलेसियामा 15 नेपाली कामदार 2 महिनादेखि अलपत्र भन्ने शीर्षकको समाचार पनि नयाँ पत्रिकाले लेखेको छ। नारायण प्रसाद भट्टराई गृह मन्त्रालयका प्रवक्ता, विभूषण सम्बन्धी अहिलेसम्म कुनै काम भएको छैन। यो वर्ष वितरण गर्ने नगर्ने भन्ने विशेष सरकारको निर्णयमा भर पर्छ, तर तयारीमा गृहका लागि समय निकै कम भइसकेको छ भनेर भनिएको छ। जसको शीर्षक हो विकृतिले विवादित विभूषण यो वर्ष पनि रोकिने सम्भावना पनि नरोकिने सम्भावना कि रोकिने सम्भावना, यो विषयमा कहीँ रोकिने छ कहीँ नरोकिने लेखा छ। अब हामी नागरिक दैनिकतिर लाग्छौँ। तस्करीमा मिलेमतो गरे बर्खास्त गर्ने चेतावनी भनेर यो समाज भन्ने शीर्षकमा नागरिक न्युजमा छ। नाका खुलाएको आरोपमा सशस्त्रका 4 एसपी मुख्यालय तानिए भनेको छ। यो सशस्त्र प्रहरीका एसपीहरू 4 जना मुख्यालय तानिएका छन् भनेर नागरिक दैनिक लेखेको छ। राजधानी दाङमा बुटोलमा पनि मुख्यमन्त्री निवास किन चाहियो भन्ने विषयमा यो अन्नपूर्ण पोस्टले लेखेको छ। है, गाह्रो छ, गाह्रो छ अन्नपूर्ण पोस्टलाई पनि। अब यसो हेऱ्यो भने अघि पसलमा आग लागेको कुरा त हामीले पढिसक्यौँ। प्रभु ब्याङ्कको नाफा र अधिकांश सूचकमा प्रगति भनिएको छ। यो पढ्दाखेरि त मान्छे आज बेहोस भएर पानी छम्किन्छन् कि जस्तो छ हेर्दाखेरि।
65 रुपियाँ लिटरमा किनेर 98मा दुध बेच्दै डिडिसी 2 लाख किसानको भुक्तानी पुसदेखि रोकियो भन्ने शीर्षकमा बक्स न्युज बनेको छ। दुध किसानले पैसा पाएनन् तर 65मा किन्दो रहेछ, 98मा बेच्दो रहेछ, त पनि घाटा छ। यो राम द्वारिका। गण्डकीमा काङ्ग्रेस एमाले रसायन अझै मिलेन भनिएको छ। यो पनि कान्तिपुरको पहिलो पृष्ठमै छ भने भारी बोक्दै 14 हिमाल आरोहण भनेर यो पनि पहिलो पृष्ठमा छ। नापिका कान्छा हाकिम भन्ने शीर्षकको इन्जिनियर मौसम सुनम भनिएको छ। सर्वे अफिसर भनेर उहाँको फोटो एकदम युवा व्यक्ति देखिनुहुन्छ, उहाँको फोटोसहित र उहाँको बारेमा लेखिएको कुरो छ। देउवाले रोके पार्टी विभाग गठनको प्रस्ताव भनिएको छ भने बिमस्टेकमा भाग लिन ब्याङ्कक जाँदै प्रधानमन्त्री ओली भनिएको छ। 100 जना श्रमिक पठाउने प्रावधान कार्यान्वयनमै नल्याई संशोधन गरिँदै भनिएको छ। यो पनि कान्तिपुरको भित्री पृष्ठमा छ। 16 घण्टापछि बाघ नियन्त्रणमा आएको छ। यो चितवनको खबर हो। मान्छेलाई आक्रमण गर्ने बाघ 16 घण्टापछि नियन्त्रणमा आयो। बोझ भयो अङ्ग्रेजी भन्ने शीर्षकमा यी अच्युत वाग्लेको लेख छ। हेर्नुहोस्, यो कान्तिपुरको भित्री पृष्ठमा पुरै पेज झन्डै झन्डै कभर गरेको छ। जग्गा नै सर्वस्व मान्ने मनोविज्ञानका बीच विवाद र अपराध भन्ने शीर्षकमा यो सम्पादकीय छ। शिक्षामा एआई प्रभावको लेखाजोखा गरिएको रहेछ। सरोज जीसीको लेख हो यो। विचार सुन्ने कि प्रवचन? यो कुरो चाहिँ हो है, मान्छेको विचार सुन्ने कि प्रवचन? के गर्ने, अलिक बोल्यो भने मारिहाल्छ। धेरै बोल्न हुन्न, उहाँ मयुर खान्छ अरे, उहाँ केले मयुर खान्छ भनेर बडो अचम्म थियो। डेडिकेटेड ट्रङ्कलाइन विवाद आचार्य र अर्थ वाणिज्यमा छ। ब्याज अनुदानको कर्जा घोषणा हुन्छ, सर्वसाधारणले पाउँदैनन् भनेर पनि अर्थ वाणिज्यमै छ। कालीगण्डकी दोहन गरेर बगरमा बालुवाको चाँ भनेर पनि कालीगण्डकी दोहनका कुरा छन्। बढ्दैछ डेङ्गी संक्रमण, 73 जिल्लामा 2061 जना संक्रमित भनिएको छ। ख्याल गर्नुहोला है, ख्याल गर्नुहोला। कृषि विकास ब्याङ्कको quarter report, fourth quarter report पुरै कान्तिपुरमा ड्याङ्गै ल पैसो मजाले खर्च गर्यो कृषि विकासले। यो पनि अहिले पढौँला। नाफामा कति पर्सेन्टको छलाङ भनेको छ, मान्छे बौलाउने भयो हेर्नुहोस्। जुलियन बनिन नयाँ स्प्रिन्ट क्विन भनिएको छ। यो खेलकुद खबर हो। इरानसँग स्तब्ध नेपाल भनेर यो भलिबलको कुरो छ। हिजो भारतलाई हरायो भनौँ, आज इरानसँग स्तब्ध बन्यो भनिएको छ। भन्दै भन्दै कान्तिपुरलाई पनि घोकेर सकियो। चिया चौतारीमा सेयर बजारको चर्चा, विष्णु पौडेलको छायामा नयाँ सरकार भनेर यो चिया चौतारी सुरु गरेछ बीच पार्टीले। ल यो चाहिँ अलिकति स्तरीय छ, पढ्न चाहने पढ्नु होला। हामीसँग समय अभावले गर्दा हामी धेरै लिएनौँ। ग्राउन्ड जिरो जसै गरी चिया चौतारी सुरु गरेछ भोजराज भण्डारी सरले। 1.5 करोड गायब भएको घटनाबारे यस्तो छ प्रभु ब्याङ्कको स्पष्टीकरण भनेर पनि भनिएको छ। बल्ल प्रभु ब्याङ्क बोलेछ आफ्नै एफडीको भौचर होइन भनेर विवाद आएको थियो। वारेन बफेटको एप्पलमा सेयर स्वामित्व आधामा झऱ्यो, अझै छ 40 करोड कित्ता भनेर यो वारेन बफेटको सेयर बेचेर खातमा पैसा लिएको र अझै बजारमा भएका सेयरभन्दा उनीसँग बढी छ भनेर पनि चर्चा बडो रमितताले चर्चा गरेको सुनिन्छ। हिमालय ब्याङ्कको नाफा 82% बढ्यो, यसकारण वितरणको नाफा ऋणात्मक छ भनेर पनि हिमालय ब्याङ्कको कुरो आएको रहेछ। यो पनि क्लिकमान्डुको खबर हो। वाणिज्य ब्याङ्कको बिजनेसमा आर्थिक सुस्तताको झल्को, 7 खर्बको निक्षेप बढ्दा 2.5 खर्बको कर्जा भनेर यो वाणिज्य ब्याङ्कको चिरफार गरेको छ क्लिकमान्डुले। यी हुन् अर्थतन्त्रसँगै कछुवाको चालमा बिजनेस विस्तार गर्ने 8 ब्याङ्क भनेर कछुवाको गतिमा बिजनेस विस्तार गर्दै 8वटा ब्याङ्क भनिएको छ। हिमालयन, त्यसपछि कुमारी, त्यसपछि माछापुच्छ्रे, प्रभु र स्ट्यान्डर्ड चार्टर भनिएको छ। कसको कस्तो छ भनिएको छ। Himalayan, Kumari, Sunrise, Machhapuchhre, NMB, Prabhu, Siddhartha, Standard Charter भनेर यिनीहरूको डेटा केलाइएको छ विभिन्न इन्डिकेटरमा। 5 तारे होटल हिल्टनमा एक रात बसेको 2.5 लाख रुपियाँसम्म। ल एक रात कहीँ गएर सुत्नु पर्यो भने कहीँ गएर होइन, हिल्टन होटल गएर 2 लाख रुपियाँसम्म पर्यो। कति महँगो हौ। ब्याङ्कमा तरलता फालाफाल, पैसाले हानेर झन्डै एकजना घाइते भन्ने शीर्षकमा समाचार आएको रहेछ भने सिडी रेसियो 61% झऱ्यो भनेर भनिएको रहेछ। कृषि विकासको 79, सिटिजनको 82, एभरेस्टको 80, ग्लोबल आइएमईको 76, हिमालयनको 82, कुमारीको 81, लक्ष्मी सनराइजको 78, माछापुच्छ्रेको 83, नबिलको 84, नेपाल ब्याङ्कको 72, एनआइएमबीको 79, नेपाल एसबिआईको 74, एनआइसिएसियाको 79, एनएमबीको 84, प्रभुको 80, प्राइम कमर्सियलको 86, राष्ट्रिय वाणिज्य ब्याङ्कको 61, सानिमाको 80, सिद्धार्थको 80, स्थान चार्टरको 77, औसत 79 भनेर यो 20वटा वाणिज्य ब्याङ्कको यो सिडी रेसियोको डेटा दिएको छ क्लिकमान्डुमा। भन्दै भन्दै म अर्को खबरतिर लागेँ। यस्तो छ कुलमानलाई अख्तियार सिआई राजस्वले छानबिन गर्नुपर्ने लेखा समितिको प्रतिवेदन भनेर अब अख्तियार लाउने, सिआइबी लाउने र राजस्व लाउने, ओम फट स्वाहा, यति भएपछि पुग्यो।
मौद्रिक नीतिले समेट्न नसकेका दुई पक्ष भनेर यो केदार अधिकारीको अधिवक्ता हुनुहुँदैछ, उहाँको कुरा लेखेको छ क्लिकमान्डुले। यो पढ्दा खासै घाटा नहुनेछ, जुन कुरा समेट्नु पर्थ्यो दुईटा कुरा चाहिँ समेटिएन भनेर भनिएको छ। उहाँ चाहिँ को हो भनेर भन्दाखेरि अधिवक्ता अधिकारी चाहिँ उच्च अदालत बार एसोसिएसन पाटनका पूर्व अध्यक्ष हुन् भनेर भनिएको छ। निजी क्षेत्रले भरोसायोग्य सरकार पाएको छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। गरेर दुईटा हात अगाडि सारेर हेर्नुहोस्, ल निजी क्षेत्रले गतिलो पायो भनियो। अब सिमेन्ट उत्पादक सङ्घको अध्यक्ष निर्वाचित हुनुभएको छ शिवम सिमेन्टका प्रबन्ध निर्देशक मारु। नेपाल सिमेन्ट उत्पादक सङ्घको नयाँ कार्य समितिका लागि शुक्रबार भएको निर्वाचनमा शिवम सिमेन्टका प्रबन्ध निर्देशक रघुनन्दन मारु अध्यक्षमा सर्वसम्मत चयन भएका छन्। सङ्घको विश्ववार्षिक साधारण सभाले आगामी 3 वर्षका लागि मारुलाई अध्यक्षमा चयन गरेको हो। अध्यक्ष मारु विगत लामो समयदेखि सिमेन्ट उद्योगमा आबद्ध छन् भनेर लु रघुनन्दन मारु ल यी रचना अध्यक्ष हेर्नुहोस्, थाहा पाइयो, बधाई छ भन्दै भन्दै हामी सिधा जान्छौँ मेरो लगानीतर्फ। गत आर्थिक वर्ष माछापुच्छ्रे ब्याङ्कको नाफा, गत आर्थिक वर्ष माछापुच्छ्रे ब्याङ्कको नाफा घट्यो कि बढ्यो भन्ने शीर्षकमा माछापुच्छ्रे ब्याङ्कको रिपोर्ट रहेछ। झन्डै 13.5% सेयर क्यापिटल बढेको छ। माछापुच्छ्रेको डेटा पढ्दैछु मैले। सेयर प्रिमियम हेऱ्यो भने उस्तै छ, बराबरै छ, घटबढ भएको छैन। रिटर्न अर्निङ हेर्दाखेरि पनि 1448 531बाट 466 454 रिटर्न अर्निङ अलिकति घटेको देखियो। रिजर्भ हेऱ्यो भने 44 15 217, यो पछाडि तिनवटा शून्य आफै जोड्नु होला। 44 15 300 217बाट 51 75 696 रिजर्भ चाहिँ मस्त तालले बढेछ। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने झन्डै 4%ले घटेको रहेछ। डिपोजिट फ्रम कस्टमर 2.5%ले बढेको छ। लोन एन्ड एडभान्स टु customer झन्डै 1%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम झन्डै 7%ले घटेको रहेछ। Net fee and commission income झन्डै 5%ले घटेको रहेछ। टोटल अपरेटिङ इन्कम 7%ले घटेको रहेछ। त्यसपछि इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने 11 48 259बाट 10 72 199 भनेको अलिकति कम हुन आएको रहेछ। अपरेटिङ प्रफिट हेऱ्यो भने 18%ले घटेछ। प्रफिट फर the period 23%ले घटेछ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो पटक 14 48 531 थियो, अहिले 466 454, डिस्ट्रिब्युटेड प्रफिट पनि घटेको देखियो। इपिएस अघिल्लो पटकको फोर्थ क्वार्टरमा 15.8485 थियो भने अहिले 10.76 भनेको इपिएस पनि अघिल्लो वर्षको चौथो क्वार्टरको तुलनामा घटेको देखियो। डिपिएस अघिल्लो वर्ष 14 थियो, अहिले 4 छ। पी रेसियो अहिलेको अनुसार 18.59 छ। यो सायद असार मसान्तको डेटा हो, त्यसले गर्दा त्यही अनुसार बुझ्नु होला। नेटवर्थ पर सेयर हेऱ्यो भने अघिल्लो वर्ष 159 थियो, अहिले 148.80, नेटवर्थ पनि घटेको रहेछ। क्यापिटल फन्ड टु आरडब्लुए हेऱ्यो भने बढेछ 0.25ले, अघिल्लो वर्ष 13.58 थियो, अहिले 13.83 छ। नन पर्फर्मिङ लोन अघिल्लो वर्ष 0.86 थियो, अहिले 1.5 छ। एनपिएल त कम त कमै रहेछ, तर पनि अघिल्लो वर्ष फोर्थ क्वार्टरमा थोरै बढेको देखियो। क्रेडिट टु डिपोजिट रेसियो हेऱ्यो भने अघिल्लो वर्ष 81.35 हुँदा अहिले 83.232 छ। बेस रेट अघिल्लो वर्ष 10.74 हुँदा अहिले 8.26 छ। इन्ट्रेस्ट रेट स्प्रेड अघिल्लो वर्ष 3.95 हुँदा अहिले 3.98। ल स्प्रेड त 4 पनि ट्याक्कै राख्न सकेको रहेनछ, कमै रहेछ। भन्दै भन्दै हामी अर्को रिपोर्टतिर लाग्छौँ। ल सिद्धार्थ ब्याङ्कले गत आर्थिक वर्ष कति कमायो नाफा भन्ने शीर्षकमा सिद्धार्थ ब्याङ्कको रिपोर्ट छ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन, सेयर प्रिमियमको डेटा आएको छैन। रिटेन अर्निङ हेऱ्यो भने 66 36 10बाट 36 66 60 भनेको हेर्दाखेरि 6 63 610बाट घटेको छ। रिटेन अर्निङ घटेको देखियो मैले सरस्वती हेर्दा। रिजर्भ हेऱ्यो भने 10 55 3का पछाडि तिनवटा शून्य अनि तिनवटा शून्य बाँकी छ, अहिले 13 रिटर्न रिजर्भ बढेको देखियो। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने 21%ले बढेछ। डिपोजिट फ्रम कस्टमर पनि झन्डै 8%ले बढेको रहेछ। Loan and advance to customer 6%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम 2.5%ले घटेको देखियो झन्डै। Net fee and commission income हेऱ्यो भने 3.5%ले बढेको देखिएको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 0.61%ले घटेको देखियो। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि 11 87 561, 12 31 688 भनेको इम्पेयरमेन्ट चार्ज बढेको देखियो। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 6% बढीले घटेको छ। प्रफिट फर the period झन्डै 5%ले घटेको छ। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने 6 63 610 ठ्याक्कै त्यही डाटा डिस्ट्रिब्युटेड प्रफिट घटेको देखियो। इपिएस हेऱ्यो भने अघिल्लो पटकको फोर्थ क्वार्टरमा 22 रुपियाँ 48 पैसा हुँदा अहिले 21 रुपियाँ 40 पैसा, अलिकति 1 रुपियाँ 7 पैसाले घटेको देखियो। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने 4 रुपियाँ 71 पैसाबाट डाइरेक्ट 2 रुपियाँ 60 पैसा। पी रेसियो हेर्दा अघिल्लो वर्षको डेटा छैन, अहिलेको 13 रुपियाँ 13.22%। नेटवर्थ पर सेयर हेऱ्यो भने अघिल्लो वर्ष 180 थियो, अहिले 196 भन्दा बढी छ। नेटवर्थ बढाएको रहेछ। क्यापिटल फन्ड टु आरडब्लुए 0.47 अहिले 12.15, त्यो घटेको देखियो। नन पर्फर्मिङ लोन अघिल्लो वर्ष 2.01 हुँदा अहिले 2.22, यो पनि अलिकति एनपिएल बढेको देखियो। क्रेडिट टु डिपोजिट रेसियो हेऱ्यो भने अघिल्लो वर्ष 77.1 छ, अहिले 78.70। बेस रेट 9.91 थियो अघिल्लो वर्ष, अहिले 8.11। इन्ट्रेस्ट रेट स्प्रेड 3.99 अघिल्लो वर्ष पनि अहिले पनि स्प्रेड चाहिँ 4 भन्दा मुनि नै छ। अब जाउँ अर्को रिपोर्ट हेर्न। ग्लोबल आइएमई ब्याङ्कले कमाए 6 अर्बभन्दा बढी नाफा, इपिएस कति? ल ग्लोबल आइएमई ब्याङ्कतिर लागौँ। सेयर क्यापिटलमा जम्मा 1%ले बढेछ। सेयर प्रिमियमको डेटा छैन। रिटेन अर्निङ हेऱ्यो भने 32 43 362 हुँदा अघिल्लो वर्ष अहिले 11 04 566। रिटेन अर्निङ अलिकति घटेको देखियो। रिजर्भ हेऱ्यो भने 20 0 39 289बाट 23 75 45 56। ल रिजर्भ बढेको देखेँ मेरो आँखाले। रिजर्भ एन्ड सरप्लस झन्डै 7%ले बढेछ। डिपोजिट फ्रम कस्टमर 14%ले बढेछ। Wow. Loan and advance to customer net interest income झन्डै 3%ले घटेको देखियो। Net fee and commission income 29%ले बढेछ। वाउ, लु बधाई छ। टोटल अपरेटिङ इन्कम 3%ले बढेछ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने 34 26।